कार्यक्रमका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank.
Mega bank Nepal limited, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
Bank of Kathmandu, we make your life easier.
Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। छिमेकी मुलुक चीनमा फैलिएको कोरोना भाइरस तत्काल रोकिने संकेत देखिएको छैन। विश्वको कुल गृहस्थ उत्पादनको झण्डै 20% हिस्सा ओगट्ने चीनमा यो प्रकोप नरोकिँदा विश्व अर्थतन्त्र नराम्ररी प्रभावित हुने अनुमान गरिएको छ। उता सांसदहरूले राष्ट्रिय गौरव आयोजनाको संख्या घटाउनु पर्नेमा जोड दिएका छन्। गौरवका आयोजना धेरै भएको तिनको कार्यान्वयन हुन नसकेकोले संख्या घटाउन माग गरिएको हो। हाल 21वटा आयोजनालाई राष्ट्रिय गौरवको सूचीमा राखिएको छ। आजको कार्यक्रममा हामी पुँजी बजारलाई व्यवस्थित बनाउन 4 नियमावली संशोधन, बीमा कम्पनीहरूमा रिस्क बेस्ड सुपरभिजन गरिने र राष्ट्रिय बीमा संस्थान 53औं वर्षमा प्रवेश लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले निरपेक्ष गरिबीको रेखामुनि रहेका जनताको निशुल्क बीमा गरिदिने बताउनु भएको छ। आइतबार राष्ट्रिय बीमा संस्थानको 53औं वार्षिक उत्सवको अवसरमा उहाँले हाल नेपालमा निरपेक्ष गरिबीको रेखामुनि 16 लाखभन्दा बढी जनता रहेकाले तिनीहरूको निशुल्क बीमा गरिदिने बताउनु भएको हो।
दायरा चाहिँ बढाउनुपर्छ। त्यो दायरा बढाउँदा साना सीमान्त र चरम गरिबीमा भएका परिवारहरू समेत बिमाको दायरामा आउन सक्ने गरी यो काम तपाईहरुले गर्नुपर्ने हुन्छ। मोडल जुनसुकै अपनाउनुहोस्, गर्ने काम चाहिँ हामीले तपाईहरुबाट मागेको अपेक्षा, सहयोग र अपेक्षा गरेको कुराहरू त्यही नै हो। अब जहाँसम्म कसले के गर्ने भन्ने विषय छ, त्यो आफूलाई निर्दिष्ट कानुन अनुसार गर्ने हो। अहिले विश्वमा धेरै यस्ता सेवाहरू छन् जुन ओभरल्यापिङ छन्। टेलिकम कम्पनीहरूले ब्याङ्किङ चलाउँछन्, IT कम्पनीहरूले मुद्रा निष्कासन गर्छन्, केन्द्रीय ब्याङ्कको भूमिकालाई नै अप्ठ्यारोमा पार्ने गरी कतिपय एक्सचेन्जहरू हुन्छन्। यी त चलेकै छन्। तर मैले चाहिँ के भन्ने गर्छु भने आफ्नो मूल काम के हो, त्यो मूल काममा केन्द्रित भएर काम गर्ने र त्यो ऐनले जे दिएको छ त्यसभित्र बसेर काम गर्नु राम्रो हुन्छ भन्ने मेरो मान्यता रहिआएको छ।
त्यस्तै उहाँले लघु बिमालाई विशेष जोड दिन कम्पनीहरूलाई निर्देशन दिनुभयो। बीमा कम्पनीहरू सहरी इलाका केन्द्रित नभई ग्रामीण भेगसम्म पुगेर त्यहाँका जनतालाई सुविधा दिनुपर्ने उहाँको भनाइ छ।
सानो व्यवसाय गर्ने व्यक्तिले एकातिर व्यावसायिक जोखिम हुन्छ उसको, र अर्कोतर्फ उसको जीवन बिमा छैन भने त्यही सानो ऋण दिने संस्थाहरू, लघुवित्त संस्था पनि अप्ठ्यारोमा पर्छन्। त्यसो भएको हुनाले साना नेपाल सरकारले सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत दिएको ऋणहरूमा हामीले ऋणको पनि बिमा गरिदिएका छौँ र ऋणीको पनि बिमा गरिदिने र त्यसको प्रिमियम 75% प्रिमियम हामीले तिर्दिने भनेका छौँ। ब्याङ्कहरूले त्यस्ता ऋणीलाई ऋण दिँदाखेरि कर्जा सुरक्षण हुन्छ, बिमा भन्दैनौँ हामी, तर त्यो पनि बिमै हो, क्रेडिट ग्यारेन्टेड हुन्छ। व्यक्तिले तिर्न सकेन भने निश्चित मापदण्डको आधारबाट निश्चित रकम ब्याङ्कले फिर्ता पाउँछ।
यसैगरी बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले कुल गृहस्थ उत्पादनमा बीमाको योगदान बढाउने बताउनुभयो। बीमाको पहुँच विस्तारका लागि समितिले 753वटै स्थानीय तहमा घुम्ती बीमा सुरु गरेको भन्दै संस्थानलाई प्रतिस्पर्धी क्षमता विस्तार गर्न निर्देशन दिनुभयो।
2019सम्मको एकमुष्ट बिमाङ्कीय मूल्याङ्कन गर्नुपर्छ भनेर चाहिँ हाम्रो बिमाङ्कीले भनिराखेको छ र त्यसकारण हामीले के सोचिरहेको छौँ भने अब हामीसँग 19वटा जीवन बिमा कम्पनी छन्, प्रोडक्ट पनि हामीले चाहिँ स्वीकृत गर्नै पर्छ, बिमाङ्कीले नहेरी हुँदैन र चाहिँ ब्यालेन्स सिट पनि बिमाङ्कीय मूल्याङ्कन पनि बिमाङ्कीले नहेरी हुँदैन। त्यसकारण चाहिँ हामीले चाहिँ हालसालै राष्ट्रिय बिमा संस्थानको 10-12 वर्षको बिमाङ्कीय मूल्याङ्कनलाई कमसेकम पार लगाउँ भनेर निकट भविष्यमा तपाईहरुको जुन 10-12 वर्षको बिमाङ्कीय मूल्याङ्कन छ हामी छुट्टै एकजुटी राखेर यो संस्थानको चाहिँ बिमाङ्कीय मूल्याङ्कन सम्पन्न गराउँछौँ।
संस्थानको अघिल्ला केही आर्थिक वर्षको लेखा परीक्षण अझै हुन सकेको छैन, जसले पुँजी वृद्धिको योजना समेत प्रभावित बनेको छ। हाल चुक्ता पुँजी 18 करोड 10 लाख रुपियाँ रहेको छ। त्यसलाई वृद्धि गरी 2 अर्ब 50 करोड रुपियाँ पुर्याउनु पर्नेछ।
73-74सम्मको
अडिट रिपोर्ट पूर्ण चाहिँ रिपोर्ट चाहिँ रूपमा चाहिँ पेश गरिसकेका छौँ, हामीले तयार गरिसकेका छौँ। त्यो चाहिँ बिमा समितिबाट चाहिँ यो एक्चुअरीले चाहिँ त्यसलाई चाहिँ प्रुभ गर्नुपर्ने र एक्चुअरी चाहिँ यहाँ नेपालमा नभएको र बिमा समितिले इन्डियाबाट हायर गर्नुपर्ने भएको हुनाले विविध कारणले ढिला भएको छ। अब सुनिएको छ नयाँ एक्चुअरी नेपालकै आफ्नै प्रोडक्टको एक्चुअरी चाहिँ बिमा समितिबाट नियुक्त हुनुभएको छ। अब हामी चाहिँ शीघ्र यथाशीघ्र हामी आशा गरेका छौँ बिमा समितिबाट त्यो चाहिँ स्वीकृत भएर आउनेछ।
संस्थानले बीमा निर्देशिका अनुसार आइपिओ जारी गर्नुपर्नेछ। न्यूनतम 30% सर्वसाधारणका लागि सेयर निष्कासन गर्नुपर्नेछ। त्यसले पनि पुँजी वृद्धिमा सघाउनेछ।
राष्ट्रिय बिमा संस्थानलाई एउटा प्राधिकरणको रूपमा लग्ने सरकारी नीतिअनुसार यो विधेयक पेश भइरहेको छ। त्यो विधेयक पास भएपछि कम्पनी ऐन अन्तर्गत गएर हामीले सेयर चाहिँ पब्लिकलाई दिन सक्छौँ र यसलाई पुँजीको वृद्धि गर्न सक्छौँ र यसमा सरकारको पनि केही नीतिगत रूपमा सहयोग भयो भने पुँजीको वृद्धि गर्न सकिनेछ।
यो संस्थानले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा 5 अर्ब 9 करोड रुपियाँ प्रिमियम सङ्कलन गरेको छ भने सो अवधिमा 1 अर्ब 36 करोड रुपियाँ दाबी भुक्तानी गरेको छ। बीमा कोषको आकार 26 अर्ब रुपियाँको छ।
5 अरब 69 करोड चाहिँ प्रिमियम कलेक्सन गरेका छौँ। त्यस्तै गरेर दाबी 1 अरब 36 करोड हामीले दाबी भुक्तानी गरेका छौँ। र बिमा कम्पनीहरूको चाहिँ स्ट्रेन्थलाई हेर्दाखेरि खास गरी बिमा कोषलाई लिने गरिन्छ र हाम्रो अहिले चाहिँ करिब 26 अरब चाहिँ बिमा कोष रहेको छ। पुरानो संस्था जसरी आफूलाई अपडेट गर्दै यसलाई जान सक्नु पर्थ्यो, विगतमा हाम्रो केही कमजोरीहरू रहे। खास गरी हामीसँग कर्मचारीहरू अलि नयाँ टेक्नोलोजीसँग भिजिएका कर्मचारीहरू रहनु भएन। त्यस्तै गरेर सफ्टवेयर पनि हाम्रो चाहिँ पुरानो थियो। जस्तो यहाँलाई भन्नुपर्दा अहिलेको जमानामा हामी डस बेसमा चाहिँ काम गरिरहेका थियौँ। यही आर्थिक वर्षको सुरुदेखि हामीले चाहिँ वेब बेस सफ्टवेयर सुरु गरेका छौँ।
केन्द्रीय कार्यालयसहित संस्थानले हाल 14वटा शाखा कार्यालय मार्फत बीमा सेवा दिँदै आएको छ। चालु आर्थिक वर्षमा थप 10 शाखा विस्तारको योजना रहेको जनाइएको छ।
हामीसँग जम्मा 8वटा मात्रै शाखाहरू रहेका थिए र ती 8वटा शाखाहरू पनि नाम मात्रका थिए। खास गरी त्यहाँबाट व्यवसायहरू चाहिँ हामीले ग्राहकलाई सेवा दिन सकिरहेको अवस्था थिएन। अहिले पछिल्लो दिनमा आइसकेपछि पहिलो चरणमा हामीले ती 8वटै शाखाहरूबाट चाहिँ पोलिसीहरू बिक्री गर्ने नै स्थिति हामीले बनायौँ पहिलो चरणमा। र त्यस पछाडि अहिले हामीले चाहिँ अरू थप शाखाहरू गरेर 14वटा शाखाहरू हामी अहिले बनाइसकेको अवस्था छ। र यो आर्थिक वर्षभित्र हाम्रो सञ्चालक समितिले बनाएको योजना अनुसार 24वटा शाखाहरू बनाउने हाम्रो योजना रहेको छ।
त्यस्तै संस्थानले हाल अग्रिम भुक्तानी, सावधिक जीवन बीमा, म्यादी जीवन बीमा लगायतका 13वटा बीमा योजना बिक्री गर्दै आएको छ। आगामी दिनमा थप योजनाहरू ल्याउन गृह कार्य भइरहेको जनाइएको छ।
चलिरहेको प्रोडक्ट र हामीले स्वीकृत गरिसकेको पाइपलाइनमा भएको 13वटा प्रोडक्ट छन् हामीसँग। भर्खरै हामीले एउटा लघु बिमा भन्ने प्रोडक्ट सञ्चालक समितिबाट हामीले स्वीकृत गराएका छौँ, जुन म्यान्डेटरी पनि छ, सानो साइजको सम एस्योर्ड हुने लघु बिमा। हामीले जुन दूर दराजमा बिमाको पहुँच पुर्याउनको लागि एउटा एभरेज मान्छेहरूको पनि रिचमा पुग्नको लागि सानो सम एस्योर्डको चाहिँ साइजको प्रडक्टहरू हामीले त्यसलाई पनि कन्सन्ट्रेट गरेका छौँ। 13वटा बिमा योजनामा हाम्रो धेरै बिक्री भनेको सावधिक जीवन योजनै हो।
व्यवसाय अभिवृद्धिसँगै संस्थानले सामाजिक उत्तरदायित्वको कार्य पनि गर्दै आएको छ। अनाथ असहायहरूका लागि वार्षिक रूपमा संस्थानले सहयोग गर्दै आएको छ।
केही वर्षबाट हाम्रो वार्षिक उत्सवमा हामीले सिएसआर सम्बन्धी कामहरू गरेका छौँ। हामीले गरिब असहाय अनाथ बच्चाहरूको आश्रमहरूलाई डोनेट गर्ने, त्यस्ता अरू चाहिँ गतिविधिहरू जुन फेलान्थ्रोपिक गतिविधिहरूमा डोनेट गर्ने, वार्षिक हामीले राम्रै रकम 4-5 लाखको साइजको रकमहरू चाहिँ हामीले त्यसरी चाहिँ खर्च गर्ने गरेका छौँ।
वार्षिक उत्सवकै अवसरमा संस्थानले उत्कृष्ट कार्य सम्पादन गर्ने अभिकर्ताहरूलाई सम्मानित पनि गरेको थियो।
धितोपत्र सम्बन्धी 4 नियमावली संशोधन गरिएको छ। थप 2 नियमावली संशोधनका लागि छलफलको चरणमा छ। उक्त नियमावली संशोधनले बजारमा सकारात्मक प्रभाव पार्ने विश्वास लिइएको छ। छोटो रिपोर्ट।
नेपाल धितोपत्र बोर्डले धितोपत्र सम्बन्धी कानूनलाई समय सापेक्ष बनाउँदै लैजाने जनाएको छ। सोही अन्तर्गत धितोपत्र सम्बन्धी 4वटा नियमावली संशोधन गरेको छ। बोर्डले साबिकको धितोपत्र सम्बन्धी मर्चेन्ट ब्याङ्कर नियमावली 2064, धितोपत्र व्यवसायी नियमावली 2064, सामूहिक लगानी कोष नियमावली 2067 र धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073लाई संशोधन गरेको हो। संशोधित नियमावलीहरू गत सातादेखि नै लागू भएको छ।
छवटा नियमावलीमा संशोधन गर्नुपर्नेछ।
जसमध्ये चारवटा चाहिँ संशोधन भएर आइसक्यो। पुँजी बजारको विकासका लागि केही कुराहरू हामीले चाहिँ व्यवस्थित गर्नुपर्ने जरुरी थियो। त्यसले गर्दाखेरि ती कुराहरूलाई जुन चाहिँ बजारको आवश्यकता पनि थियो त्यसलाई सम्बोधन हुने हिसाबले हामीले चाहिँ यसलाई ल्याएका हौँ। यसमा दुई तिनवटा कुराहरू नयाँ कुराहरू आएका छन्। जस्तै भनौँ एउटा अब पहिलो चाहिँ यो धितोपत्र व्यवसाय सम्बन्धी नियमावली छ। यसले चाहिँ धितोपत्र दलाल, धितोपत्र व्यापारी र बजार निर्माताहरूलाई यसले चाहिँ यो लागू हुन्छ। यसमा चाहिँ हामीले अहिले चाहिँ स्टक डिलरको पनि काम गर्न पाउने व्यवस्था गऱ्यौँ।
नियमावलीमा भएको यस्ता सुधार तथा संशोधनले बजारमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। नियमावलीले धितोपत्र दलाल तथा व्यापारीलाई गाभ्ने वा गाभिन सक्ने व्यवस्था गरेको छ। साथै सङ्गठित संस्थाले विदेशी मुलुकको पुँजी बजारमा ऋणपत्र, डिबेन्चर वा अन्य धितोपत्र विदेशी मुद्रामा जारी गर्न सक्ने व्यवस्था गरिएको छ।
अब ब्रोकरहरू अथवा चाहिँ यो धितोपत्र व्यवसाय गर्ने संस्थाहरू गाभ्ने गाभिने व्यवस्था पनि थिएन, हामीले गाभ्ने गाभिने व्यवस्था गऱ्यौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसमा अहिले हामीले गर्न सकेको भनेको यो धितोपत्र दर्ता तथा निष्कासन नियमावली जुन छ त्यसलाई हामीले संशोधन गरेर बुक बिल्डिङ प्रोसेसबाट आइपिओ गर्न पाउने व्यवस्था गऱ्यौँ। त्यसले गर्दाखेरि अब चाहिँ रियल सेक्टरका इन्डस्ट्रीहरू पनि, रियल सेक्टरका कम्पनीहरू पनि चाहिँ धितोपत्र बजारमा आउन सक्ने हुन्छ। त्यसलाई हामीले चाहिँ सहज गरिदिएका छौँ। त्यो चाहिँ एउटा। अनि अर्को एउटा चाहिँ के छ भने नेपालका सङ्गठित संस्थाहरूले पब्लिक चाहिँ के अरे सेयर होल्डिङ भएका, त्यसपछि चाहिँ आएर चाहिँ यो चाहिँ सार्वजनिक नेपाल सरकारको स्वामित्व भएका संस्थाहरूले यिनीहरूले चाहिँ के गर्न पाए भने चाहिँ विदेशको पुँजी बजारमा गएर चाहिँ ऋणपत्र, डिबेन्चर, धितोपत्रहरू बिक्री गर्न पाउने भए। यो व्यवस्था पनि हामीले अहिले इन्कर्पोरेट गरिदिएका छौँ होइन। यो यसले चाहिँ के हुन्छ भने अफसोर बोन्डहरू बिक्री गर्न पाइन्छ। यसले चाहिँ नेपालमा पुँजी प्रवाह गर्नलाई, पुँजी आप्रवाह गर्नलाई यसले सहयोग पुर्याउँछ। यी व्यवस्थाहरू हामीले गरेका छौँ।
त्यस्तै यो नियमावलीको संशोधनले स्टक डिलरको काम गर्न बाटो पनि खुल्ला गरेको छ। नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषलाई सेयर ब्रोकर तथा स्टक ब्रोकरको काम गर्न बाटो खुलेको छ। यो व्यवस्थालाई ठूला पुँजी भएका कम्पनीबाट सुरु गरी क्रमशः अन्यमा लैजाने बोर्डले जनाएको छ।
स्टक डिलरको काम गर्नको लागि हामीले ओपन गरिदिएका छौँ होइन। अब धितोपत्र बोर्ड, नेपाल धितोपत्र बोर्डले स्वीकृति नदिकन चाहिँ स्टक डिलर आउने कुरै भएन। स्टक डिलर दिँदाखेरि हामी सबैभन्दा पहिले चाहिँ पुँजी ठुला भएकालाईबाट सुरु गर्छौँ र यो ग्रेजुअल्ली अरू इन्ट्रेस्टेडहरूलाई पनि हामी दिने व्यवस्था गर्छौँ। कमर्सियल ब्याङ्कहरूलाई लाइसेन्स दिने, कमर्सियल ब्याङ्कहरूले त आफैले त काम गर्न पाउँदैनन्, उनीहरूले सब्सिडारी खोलेर काम गर्न पाउने हुन्। कमर्सियल ब्याङ्कहरूले चाहिँ सब्सिडारी खोल्ने सन्दर्भमा मर्चेन्ट ब्याङ्किङ काम गर्ने त खोल्न पाइरहेकै छन् होइन। अब त्यसदेखि पछाडि अरू धितोपत्रको व्यवसाय गर्नको लागि पनि रुम हामीले बनाइदिएका छौँ। तर यसको लागि चाहिँ के अरे नेपाल सरकारले एउटा छुट्टै अध्ययन पनि गराइरहेको छ। अब त्यसको कस्तो खालको चाहिँ धारणाहरू आउँछ त्यो सबै हेरेर अनि हामी गर्छौँ।
यो बाहेक थप दुईवटा नियमावलीहरू संशोधनका लागि छलफलको चरणमा रहेको जानकारी दिएको छ। आगामी दिनमा बजारको विकास र स्थायित्वका लागि थप सुधारका कामहरू अघि बढाइने बताइएको छ।
अब दुईटा नियमावलीहरू चाहिँ छलफलको प्रक्रियामा छ, त्यो पनि केही समयमा आउँछ। म आएको चाहिँ एक महिना एक हप्ता जति भयो, डेढ महिना पनि पुरा भइसकेको छैन। यस समयमा चाहिँ के अरे यो बजार, सेयर बजारमा एउटा कन्फिडेन्स चाहिँ बढेको छ। लगानीकर्ताहरूले अहिले हेर्नु नेप्से एउटा ग्रेजुअल्ली पाथमा अगाडि बढिरहेछ। त्यसपछि दोस्रो कुरा चाहिँ बजारलाई चाहिँ स्टेबलाइज गर्नलाई, बजारमा चाहिँ स्टेबिलिटी ल्याउनलाई केही देखिएका कुराहरूमा सुधार भइसकेको छ। त्यस्तै अहिले आएर चाहिँ यो बजारमा रहेको तरलतालाई चाहिँ एब्जर्ब गर्नको निम्ति हामीले यो डिभेन्चरहरू इस्यु गर्नलाई स्वीकृति दिएका छौँ। झन्डै 10 अर्बको स्वीकृति हामीले अहिले दिइसकेका छौँ यही एक महिनाको दौरानमा।
उसो त पछिल्लो समय सेयर बजार क्रमशः सुधारको बाटोमा छ। यो अवस्थामा समय सापेक्ष नियमावलीहरूको संशोधनले लगानीकर्ताहरूको हौसला बढ्न गई बजारमा सकारात्मक प्रभाव पर्ने अनुमान छ।
भर्खरै प्रस्तुत गर्यौं धितोपत्र सम्बन्धी 4 नियमावली संशोधन सम्बन्धित रिपोर्ट। अबको पालो ब्रेकको।
नेपाल टेलिकमको देशभर 4G सेवा विस्तार गर्ने कार्य सुस्त भएको छ। यही फागुन मसान्तसम्म काम गर्ने शर्तमा गत वर्षको पुसमा सम्झौता गरिए पनि हालसम्म 60% मात्रै काम सकिएको छ। त्यस्तै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चालु आर्थिक वर्षको 7 महिनामा विभिन्न व्यवसाय तथा फर्म अनुगमन गरी 1 करोड 7 लाख रुपैयाँ जरिवाना तिराएको छ। मिति सकिएका 1 करोड 53 लाख रुपैयाँ बराबरको खाद्य वस्तु भने नष्ट गरिएको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल राष्ट्र बैंकका डिप्युटी गभर्नर चिन्तामणि शिवाकोटीद्वारा लिखित पुस्तक मुलुक आर्थिक समृद्धिको यात्रामा बजारमा आएको छ। गत साता प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त पुस्तकको विमोचन गर्नुभएको हो। पुस्तकमा 2050 यताको मुलुकको आर्थिक अवस्थाको चित्रण गरिएको छ। साथै सोही अवसरमा शिवाकोटीको शब्द रहेको समृद्ध नेपाल सुखी नेपाली बोलको गीत पनि सार्वजनिक गरिएको थियो। पुस्तकमाथि नेपाल बैंकर संघका अध्यक्ष भुवन दाहाल र आर्थिक पत्रकार गोकर्ण अवस्थीले टिप्पणी गर्नुभएको थियो। प्रदेश नम्बर 1 को ताप्लेजुङ स्थित आठराई संक्रान्तिमा नेपाल बैंकको शाखा कार्यालय पुनः सञ्चालनमा ल्याइएको छ। 20 वर्षअघि माओवादी द्वन्द्वकालमा बन्द भएको उक्त शाखा पुनः सञ्चालनमा ल्याइएको हो। शाखा कार्यालयको उद्घाटन आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। उक्त शाखाबाट स्थानीय व्यवसायी र सर्वसाधारणलाई सहज रूपमा बैंकले सेवा उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ।
नेपाल अधिराज्यभरि नै गर्दाखेरि हामी 176वटा शाखाहरू हिजोसम्म सञ्चालनमा थियौँ। आजको मितिदेखि यो तेह्रथुम जिल्लाको आठराई गाउँपालिका सङ्क्रान्ति बजारमा पुनर्स्थापित भएको शाखा जुन छ त्यो शाखाको काउन्टिङमा हामी चाहिँ 177वटा शाखा चाहिँ हाम्रो सञ्चालनमा आजदेखि विधिवत रूपमा चाहिँ सम्पन्न भएको छ। यो आर्थिक वर्षको मसान्तसम्म न्यूनतम पनि हामी 200 शाखाहरू चाहिँ सञ्चालनमा ल्याउनेछौँ। यसको लागि नेपालको जुन कुनै जिल्लाहरूमा चाहिँ हामी पुगेका छैनौँ भने ती जिल्लाहरूमा हामी सम्पूर्णलाई चाहिँ कभर गर्नेछौँ। अहिले हामी यो समेत गर्दाखेरि हामी 64 जिल्लाहरूमा चाहिँ पुगिसकेको अवस्था छ। बाँकी रहेको 13 जिल्लाहरूमा यही आर्थिक वर्षको असार मसान्तसम्म चाहिँ हामी कभर गरिसक्नेछौँ। सम्पूर्ण नेपालीहरूलाई बैङ्किङ सेवा पुर्याउने हाम्रो चाहिँ एउटा लक्ष्य हो। नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपाली, त्यसको लागि बैङ्किङ सेवा प्रत्येक गाउँ गाउँमा पुग्नुपर्छ, प्रत्येक ठाउँ ठाउँमा पुग्नुपर्छ, प्रत्येक नेपालीले बैङ्किङ सेवा उपलब्ध हुनुपर्छ भन्ने हाम्रो चाहना अनुरूप, राज्यको चाहना अनुरूप त्यो अनुसार हामी काम गर्दैछौँ।
नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले पदभार ग्रहण गर्नुभएको छ। आइतबार मन्त्री खतिवड़ाले पदभार ग्रहण गर्नुभएको हो। अर्थमन्त्री समेत रहनुभएका मन्त्री खतिवड़ाले सञ्चार मन्त्रालयको पदभार ग्रहण गर्दै सञ्चार माध्यम ऐना जस्तो हुनुपर्ने बताउनुभयो। उहाँले सरकारले गरेका राम्रा कामको प्रचार र नराम्रो गरे खबरदारी गरी सही दिशा देखाउन समेत आग्रह गर्नुभयो।
सरकारले गरेका राम्रा कामहरू आम जनता समक्ष तपाईहरूले पुर्याइदिनुहोस्, राम्रा मात्रै। नराम्रो गरेको छ भने नराम्रै पुर्याइदिनुहोस्, तर राम्रोलाई नराम्रो र नराम्रोलाई राम्रो भनेर नपुर्याइदिनुहोस्। हामी पनि भरसक नराम्रो काम नगर्ने हो, राम्रै गर्ने हो। राम्रोलाई राम्रै भनिदिनु भयो भने हामीलाई पनि उत्साह प्रोत्साहन हुन्छ राम्रै काम गर्न।
त्यस्तै मन्त्री खतिवड़ाले सञ्चार सम्बन्धी विधेयकमाथि छलफल गरेर पारित गर्ने जानकारी दिनुभयो।
केही विधेयकहरू छलफलकै क्रममा छन्। ती विधेयकहरूलाई संसदमा भएका विधेयकहरूमा थप छलफल गरेर त्यसलाई समितिहरूबाट परिमार्जित गरेर अघि बढाउने कुराहरू, पास गर्ने कुराहरू छन्। केही विधेयकहरू तर्जुमाको क्रममा छन्। यस विषयमा पनि हामीले थप छलफल गर्नुपर्नेछ।
ब्याङ्क अफ काठमाडौँले स्थापनाको 25औं वार्षिक उत्सवको अवसरमा काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थलाई 1 करोड रुपैयाँ सहयोग गरेको छ। गत साता आयोजित कार्यक्रममा काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थका संस्थापक एवं अध्यक्ष प्राध्यापक डाक्टर भगवान कोइरालालाई सहयोग रकमको चेक हस्तान्तरण गरिएको हो। साथै ब्याङ्कले नेपाल आर्थिक पत्रकार समाज सेजनलाई 5 लाख रुपैयाँ सहयोग गरेको छ। कार्यक्रममा ब्याङ्कले नयाँ कर्जा योजनाका साथै वार्षिक उत्सव लोगो समेत सार्वजनिक गरेको थियो। वार्षिक उत्सवकै अवसरमा ब्याङ्कका देशभरका शाखाबाट रक्तदान, वित्तीय सचेतना सम्बन्धी प्रभात फेरी आयोजना गरिएको थियो। ब्याङ्कले हाल देशभर 87 शाखा, 78 एटिएम तथा 10 एक्सटेन्सन काउन्टर मार्फत वित्तीय सेवा दिँदै आएको छ। हामीसँग बीमा सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। बीमा क्षेत्रको नियामक निकाय बीमा समितिले बीमा कम्पनीहरूमा रिस्क बेस्ड सुपरभिजन गर्ने भएको छ। बीमा क्षेत्रलाई अझ सशक्त बनाउन समितिले आगामी वर्षदेखि यस्तो अनुगमन गर्ने तयारी थालेको हो। एक सामग्री।
बीमा कम्पनीहरूको जोखिममा आधारित अनुगमन तथा निरीक्षण हुने भएको छ। बीमा समितिले बीमा क्षेत्रलाई अझ सशक्त बनाउन यस्तो व्यवस्था लागू गर्न लागेको हो। यो व्यवस्था आगामी आर्थिक वर्षदेखि लागू हुने तयारी छ। बीमा कम्पनीहरूलाई आफ्नो जोखिम न्यूनीकरण गर्न समितिले निर्देशिका अनुसार निरीक्षण र अवलोकन गर्नुका साथै परामर्श दिनेछ।
बिमा क्षेत्रले चाहिँ सबै क्षेत्रको जोखिम त बोक्ने, आफ्नो जोखिम पनि म्यानेज गर्न सकेन भने त उल्टो यसले चाहिँ ठुलो चाहिँ क्राइसिस सिर्जना हुन्छ भनेर अब हामी आगामी वर्षदेखि हाम्रो बिमा कम्पनीमा पनि रिस्क एप्रोचमा अथवा जोखिमको अवधारणा अनुसार निरीक्षण गर्ने र जोखिममा आधारित पुँजी कायम गर्ने। त्यो हिसाबले हामीले प्रारम्भिक काम सञ्चालन गरेर प्रारम्भिक के अब लगभग पोलिसी बनाउने काम हामीले फाइनल गरेका छौँ। एउटा ग्रोथलाई कन्टिन्यू गर्ने र अनि त्यसपछि गुड गभर्नेन्स कायम गर्ने। अनि गुड गभर्नेन्स कायम गर्दाखेरि नि के हो भने एउटा चाहिँ दुईवटा काम हुन्छ कि एउटा ट्रेडिसनल एप्रोच हुन्छ, एउटा मोडर्न एप्रोच भन्ने हुन्छ। ट्रेडिसनल एप्रोचमा के हुन्छ भन्दा यो परिपालनमा आधारित गभर्नेन्स भन्छ कि त्यो भनेको ऐन कानुन नियम नीति अनुसार चाहिँ कुनै पनि कम्पनी चल्यो भने त्यसले जोखिम चाहिँ कम हुन्छ भन्छ कि त्यसलाई परिपालन भन्छ।
हाल समितिले यो निर्देशिकाको मस्यौदा तयार पारिसकेको छ। यो अवधारणा अन्तर्राष्ट्रिय परिस्थितिलाई अध्ययन गरी ल्याउन लागि समितिले जनाएको छ। रिस्क बेस्ड सुपरभिजनमा insurance risk, credit risk, liquidity risk, market risk र अपरेसनल रिस्क गरी 5 भागमा विभाजन गरेर हेरिन्छ।
बिमा क्षेत्रमा चाहिँ 5वटा जोखिम सिर्जना हुन्छ भनेर चाहिँ हामीले आइडेन्टिफाई गरेका छौँ अन्तर्राष्ट्रिय परिस्थिति सबै हेरेर। एउटा भनेको बिमा जोखिम भन्छ त्यसलाई चाहिँ। बिमा जोखिम भनेको जस्तो एउटा बिमा पोलिसीको प्राइसिङ, अनि त्यसको अन्डरराइटिङ, अनि त्यसको पुनर्बिमा रिइन्सुरेन्स, अनि हामीले विभिन्न रिजर्भहरू राख्नुपर्छ भन्ने हुन्छ नि, प्रोभिजनिङ, त्यो सबैलाई चाहिँ के गर्छौँ भन्दाखेरि हामीले त्यसलाई चाहिँ बिमा जोखिमभित्र राख्छौँ। साथसाथै बिमा कम्पनीहरूमा कर्जा जोखिम पनि आउँछ, क्रेडिट रिस्क भन्छ। त्यो भनेको बिमा कम्पनीहरूले चाहिँ आफ्ना एजेन्टहरूलाई कर्जा पनि दिन सक्छ। त्यसै गरेर रिइन्सुरेन्स कम्पनीले पैसा दिन सक्दैन अथवा चाहिँ यहाँ दाबी भइहाल्यो, दाबी भुक्तानी हाम्रा कम्पनीले गर्न परिहाल्यो, तर चाहिँ बिमा पुनर्बिमा कम्पनीले दिएन भनेदेखि अथवा त्यसमा लामो समय लाग्यो भने त्यो रिस्क आयो नि त। त्यस कारण हामीले के भने बिमा जोखिम, कर्जा जोखिम, सञ्चालन जोखिम र चाहिँ अनि त्यसपछि तरलता जोखिम र बजार जोखिम भनेर 5वटा जोखिम पहिचान गरिसकेका छौँ।
5 भागमा विभाजन गरिएको जोखिम मध्ये 5 नम्बरमा पर्ने जोखिम रिस्कको अन्तिम चरणमा रहेको मानिनेछ। यस्तो कम्पनी खारेजी वा जोखिम कम गर्न रकम थप गर्नुपर्ने हुन सक्नेछ।
5वटा जोखिम त्यसमा उनीहरूले व्यवस्थापन गर्छन्, म्यानेज गर्छन्, जोखिम कम गर्ने चाहिँ उपायसहितको हामीले गाइडलाइन दिन्छौँ, त्यसमा उहाँहरूले काम गर्छन्। अब उहाँहरूले गरेको काम ठिक छ कि छैन भनेर हाम्रो यहाँ चाहिँ यो गैर स्थलगत सुपरीक्षण महाशाखा भन्ने हुन्छ, अनि त्यसले त्यहाँबाट डकुमेन्ट ल्याएर हामी यहीँ बसी बसी होइन है तिमीहरूले गरेकोमा तिमीहरूमा यो जोखिम छ, यो जोखिम छ, हामीले क्यालकुलेसन गर्छौँ। अब त्यो जोखिमलाई हामीले 5 भागमा बाँडेका हुन्छौँ। एउटा शून्य जोखिम, कुनैमा जोखिमै छैन भने शून्य दिन्छौँ, त्यसपछि 1 2 3 4 गरेर 5 नम्बरसम्म हामीले दिन्छौँ। त्यो 5 नम्बर भनेको एकदम हाई रिस्क हो। त्यो हाई रिस्कवालालाई चाहिँ के गर्छौँ भन्दाखेरि हामीले चाहिँ बिमा ऐन 2049 अनुसार चाहिँ म्यानेजमेन्ट लिनेदेखि लिएर पुँजी कि थप पुँजी ल्याउनु पऱ्यो, होइन भने कि कारोबार बन्द गर्नु पऱ्यो, त्यस्तो खालको चाहिँ हामीले प्रक्रिया सुरु गर्छौँ। हामीले दिएको मार्गदर्शन अनुसार उनीहरूले आफ्नो जोखिम पहिचान गरेर जोखिम न्यूनीकरणका उपायहरू उनीहरूले अपनाउनुपर्छ। त्यसको लागि हामीले पूर्वाधार तयार गर्नलाई हामीले एकपटक चाहिँ यो हप्ता मलाई लाग्छ हामीले निर्देशन दिन्छौँ, हाम्रो बोर्डबाट स्वीकृत भइसकेको छ, अब सर्कुलर जारी गर्नु मात्र बाँकी छ र उनीहरूले त्यहाँको चाहिँ जोखिम व्यवस्थापन विभागको मान्छेहरूलाई बोलाएर हामीले एउटा ट्रेनिङ पनि दिन्छौँ।
युरोप, अमेरिका लगायतका विकसित मुलुकहरूमा झन्डै एक दशक अघि नै यो व्यवस्था लागू भइसकेको छ। नेपाल राष्ट्र ब्याङ्कले पनि 7 वर्ष अघिदेखि रिस्क बेस्ड सुपरभिजन सुरु गरिसकेको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
Bank of Kathmandu, we make your life easier.
Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.